यति भए नि दाजुलाई दिनु, एक्लै खान्छस् भनेर कराइरहेको चिप्स हो होइन नि।
हो, कहिले कहिले कराए? अचम्मको कुरा के भयो भन्दाखेरि बहिनीको भोलि खास इक्जाम हुनुपर्ने थियो पिई होइन, क्लास 10को इक्जाम पिई थियो भोलि खासमा, तर इक्जाम चेन्ज भयो अरे। र हजुरलाई के देखाउनु मन लाग्यो भन्दाखेरि हाम्रो गाउँको कस्तो दामी रोड देखाउनु मन लाग्यो कि। यहाँ चाहिँ हामी माछा पाल्छौँ भन्न अलिक सुहाउँदैन। किन झगडा पर्छ यिनीहरू? तर हामी चाहिँ बाटो बिर्सेछौँ कि, पल्लोपट्टि लगेको थियो हाम्रो साथीले, बाटो बिर्सेर। So hello everyone, welcome to our new vlog है। र फिलहाल भने म घरदेखि जाँदैछु, कहाँ गएको भन्दाखेरि माथिल्लो गाउँतिर। त्यहाँ चाहिँ मरौ छ आज भने, मरौको काम छ है। म युजली मरौमा आएको चाहिँ भ्लग कहिले गर्दिनँ, किन भन्दाखेरि त्यो भ्लग गर्ने जग्गा पनि होइन नि त। र बाटोमा राम्रो राम्रो कुरा पाएछु भने देखाउने छु हजुरलाई है। म एक्लै जानेवाला छुइनँ, म कोसँग जान्छु भनेर चाहिँ हजुरलाई म एकछिनमा देखाउँछु है त, अलिक माथि पुगेर। सो फिलहाल भने चाहिँ हामी आइसकेको छौँ माथिल्लो गाउँमा। साथी के चाहिँ हुन्छ अन्त, गरम भएर खोलेको नि बेस्ट अन्त साथी। यता अभिषेक साथी, हाम्रो यता रुपेश ब्रो होइन। के चाहिँ हुन्छ हेर न, तिम्रो त्यो गान्धी बडी के अरे, गान्धी बडी होइन, राम्रो छ नि त। र माथिल्लो गाउँको रोड पनि यस्तो छ है त। अरू भन यसो।
अरू त के भन्नु र अब,
सुइगम दियो त भन्न साथी।
त्यति नै हो।
र त्यो हामी चाहिँ जाँदैछौँ मरौमा, तर हामी चाहिँ बाटो बिर्सेछौँ कि, पल्लोपट्टि लगेको थियो हाम्रो साथीले, बाटो बिर्सेर अझै वल्लोपट्टि जाँदैछौँ। खासै आज त भ्लग गर्ने केही छैन, किन भन्दाखेरि त्यो मरौमा गएको नि त, मरौमा गएर फेरि मोमो देखाउनु त मिलेन नि त, घरमा मोमो पकाएको देखाएको जस्तो।
देखाइन आज केही हुन्छ।
कहाँ हो मरौ भन्ने जग्गा, अलिक साइलेन्ट हुने जग्गा हो नि त। फिलहाल भने चाहिँ हामी फर्किँदैछौँ मरौदेखि है। हाम्रो घर चाहिँ तल खास पुग्नुपर्ने ऊ तल हो। अब फेरि यस्तो छ नि त, केटाहरू चाहिँ यस्तो छ नि त, भिडियो गर्नै हुँदैन, भागेरै हुँदैन हो। ल ब्रो, ल भेट्दै गरौँ।
हुन्छ
ओह्रालो चाहिँ यस्तो ओह्रालो छ है त, हिँड्नुपर्ने होइन ब्रो। साथीहरू छोडियो माथि अझै दुई तिनजना, अन्त चाहिँ अहिले लागिँदैछौँ घरतर्फ हो। हेर्नु नि ओह्रालो चाहिँ यस्तो बिजोग छ नि, लड्यो भन्दा बिजोग हुने रहेछ त है। अब हो नि, अरू नि के भन न हो, हो नि है। र हजुरलाई के देखाउनु मन लाग्यो भन्दाखेरि हाम्रो गाउँको कस्तो दामी रोड देखाउनु मन लाग्यो कि। यहाँ चाहिँ हामी माछा पाल्छौँ भन्न अलिक सुहाउँदैन, सायद यो पानीले गर्दा यस्तो भएको होला है। र यो म सधैँ भन्ने गर्छु कि आधी रोड छ नि तल नै, हाम्रो यता रुपेश भाइकोसम्म चाहिँ रोड छ नि आधी, त्यो रोड चाहिँ म जन्मिनुभन्दा अहिले खनेको रोड है त्यो आधी चाहिँ। मान्छे भएपछि चाहिँ हाम्रो अभिषेक जस्तो हुनुपर्छ है, किन भन्दाखेरि चाहिँ अब यहाँदेखि हामीलाई उसलाई के मतलब होइन हौ, सोध न आफूलाई अब के मतलब। यहाँ खासमा नाली हो नि त, नाली ब्लक भएको रहेछ होइन, पानी पुरै यहाँदेखि बग्दैछ नि त, त्यसै कारण उसले ट्राई गर्दैछ खोल्नको लागि। अब खोलिसक्छ सक्दैन भन्ने कुरा अब याद छैन। ओ पानी दर्क्यो फेरि माथिबाट।
यहाँ भन्छ तपाईँहरू
यो कुन किरा हो? सुपारी के अरे, के हो किराको नाम? सुपारी किरा अरे। ओ निस्किन।
अलिक क्लोजअपमा आऊ। म त्यही लेकबाट लिएर आएको भन न।
अझै क्लोजअप, अझै बन भयो नि। यसो चाहिँ हामीले लेकबाट बोकेर आएको किरा हो, यो चाहिँ महँगो पर्छ होइन साथी?
महँगो नि यो करोडहरू होला हौ आसपास।
कति?
कतिको छ नि है?
निकै छ त गहिरो त हो, जति जति पस्छ साथी, पस्दैछ हात त।
पानी
सो फाइनली पानीमा भिज्दै भए पनि सकेको छ गाइस, देख्न सक्नुहुन्छ हजुरले। अलिक छाता उडाउँदैछ हामीले र यसमा हात यता हाम्रो सबैले हात लगाएको छौँ हो। यता हाम्रो के अरे रुपेश भाइ, यता दाजु, म, यता हाम्रो मेन अभिषेकले देखाएको खासमा यस्तो गर्नुपर्छ है त। यो अहिले चाहिँ पानी मजाले बगिरहेको छ है त, नभए चाहिँ यहाँबाट बगिरहेको थियो नि त।
यो लगाउनुपर्छ है त।
र फिलहाल भने चाहिँ म आइसकेको छु घर, र यहाँ भने चाहिँ बाबा आइसक्नु भएको छ है त घाँस लिएर। र फिलहाल भने चाहिँ म जाँदैछु बारी नजाने भन्दाखेरि चाहिँ हिजो चाहिँ हाम्रो कुखुराहरूले चाहिँ, बस्तीको कुखुराले चाहिँ भेन्डी बिगारेको थियो नि त निकै, त्यसै कारण चाहिँ यसो जाँदै हेर्दै गर्नुपर्ने हुन्छ। हिजो बेलुका म घाँसबाट आएर मिलाएको के, अलमोस्ट 8 झ्याङ पनि बेसी बिगारिसकेको थियो। आज त आएको छैन रहेछ है। हिजो बिगारेको जग्गा चाहिँ यहाँतिर हो, सबै मैले बनाएको हेर्नु नि, माटै माटो बनाएको छ यहाँतिर, उपरतिर थियो। अलमोस्ट 8 झ्याङ जति त्यसो गरेँ। उहाँ शेरबहादुर कहाँको दिएको? र त्यो मरौमा अलमोस्ट पुग्दा आउँदा भिज्दै आइयो है। बाटोमा हल्का फुल्का त्यहाँ अलिकति त्यो पनि सफाहरू गऱ्यौँ, किन भन्दाखेरि त्यहाँदेखि पानी बगेको थिएन नि त, खास पानी बग्नुपर्ने तल्लोपट्टि थियो, तर त्यहाँबाट बगिरहेको थियो नि त। त्यही हो, भोक लागे जस्तो भयो, चाम्रे माम छ अरे, त्यो खानुपर्छ अब पनि।
र तपाईँहरूलाई भन्नुपर्दा चाम्रे माम चाहिँ वान अफ the favourite है मेरो। राम्रो भयो इक्जाम?
राम्रो भयो। मैले 6 मार्क्सको एन्सर चाहिँ नि यत्रो पन्ना एक पन्ना ड्याममै लेखेँ।
ला, त्यो त 5 मार्क्सको मात्रै हो त, 1 मार्क्सको है।
ड्याममै यत्रो लामो छ।
यत्रो लामो थियो, यत्रो लामो त पेपरै हुँदैन।
यत्रो लामो कार्डबोर्ड भन्दा पनि अलिकति लामो छ त्यो पेपर।
ठिकै छ, गर्नुपर्छ। अचम्मको कुरा के भयो भन्दाखेरि बहिनीको भोलि खास इक्जाम हुनुपर्ने थियो पिई होइन, क्लास 10को इक्जाम पिई थियो भोलि खासमा, तर इक्जाम चेन्ज भयो अरे। मतलब के भयो इक्जाम खासमा?
फेरि चेन्ज भयो नेपाली।
इक्जाम फेरि चेन्ज भएर नेपाली इक्जाम भयो अरे हो।
सबैजना ला ला भोलि भोलि नेपाली।
केसे हुआ? कन्फर्म हो? हो के? भरे फेरि फेरि नेपाली पढेर जानु अरे, फेरि पिईको इक्जाम पढ्यो भने टेन्सन हुन्छ त।
अनि एचएम आएर भन्नुभएको नि त।
लु पढ पढ।
स्याटरडे फेरि एससिबिडब्लु।
वाह, यही स्याटरडे?
त्यहीँ मन्डे र मन्डे भोकेसनल, ट्युसडे पिई।
राम्रो रहेछ त नि। ए सबै चेन्ज भएको, टिम सबै चेन्ज भएको अब चाहिँ रुटिन।
तिनवटा हो।
बर्नाकुलर एसएफडी भोकेसनल आएन हामी खासमा। सो अहिले खाजा चाहिँ यस्तो दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। प्लस यहाँनिर सब्जीहरू पनि छ फर्सीको। ए आहा, मेरो फेभरेट छ त है। कुराउनी हो, अलिक अंधारो अंधारो यहाँ चाहिँ छ कुराउनी फर्सी।
योसँग मैले दुई खेप भयो खाजा।
ओइ
अब पढ्ने मान्छेलाई फेरि बेसी भोक लाग्छ अरे नि त फर्सी।
अब फर्सी हाफ हाफ बाँडेर खान्छौँ हामी।
यसलाई चाहिँ के दिने?
त्यसलाई।
बहिनी आए, भाइ पनि आयो, भाइ पनि आयो।
यति भए नि दाजुलाई दिनु सुनेछ अस्ति अझै।
के भन्नु रे?
यति भए नि दाजुलाई दिनु, एक्लै खान्छस् भनेर कराइरहेको थिएँ।
हो, कहिले कहिले करायो?
चिप्स हो होइन नि।
आज भनेपछि एकदमै दामी भिजेको थियो नि त, त्यसै कारण चाहिँ टाउको हेभी दुखिरहेको छ क्या, एकदमै डर लाग्दो। र कार्ड भनेपछि यस्तो मिलाएर राख्नु भएको छ है बाबाले, देख्न सक्नुहुन्छ हजुरले। कार्ड भनेपछि यसरी मिलाएर राख्नु भएको छ। अब यसलाई छोप्ने पो कसरी त भन्ने कुरा है। सो भने चाहिँ प्लास्टिक छ छोप्नको लागि, तर मैले यहाँ चलाउने प्लास्टिक चाहिँ मैले उता पोल्ट्री घरमा लाग्छु कि निलो प्लास्टिक, त्यहाँबाट पानी चुहेर त्यसरी निलो प्लास्टिक लगाएको छु है। त्यो तल्लो खोरमा छ, त्यहाँ तल्लो खोरको कुखुरा कहिले लाने? अब 118 कति छ अरे सायद, अझले गर्नुभएको थियो अरे, ए होइन 119वटा छ अरे है, आज गर्नुभएको थियो अरे अझले। हेलो साथीहरू, के चल्नु खबर? अब यिनीहरूलाई भरेभरे सारिदिनुपर्छ है, पुरै हिलो बनाइसकेँ। आमामा सुतेको होइन, स्टाइल होइन स्टाइल। हौ यिनीहरूलाई अब तल्लोपट्टि सारिदिनुपर्छ है। हेर्नु नि यहाँ पनि मैला मैला बनाइसकेछ। किन झगडा पर्छ यिनीहरू? पर्छ अस्तिसम्म बदमासी, जा जा। हाम्रो फेरि ग्याङ फाइट होइन, यसरी पुरा फाइटहरू पो हुन्छ कुखुराको। जा। अहिले भने चाहिँ दाजुभाइ लाग्दैछौँ गाइस, तल कुखुराको खोर है, तल्लो खोर, अघि माथिल्लो खोर देखाएँ हजुरलाई। हेर्नु नि, यता भाइ, यता मेरो बहिनी। ओ स्काई, कति खुसी हुन्छ क्या गाइस यसरी हिँड्नु पाउँदा। खासमा हामीलाई त्यसरी बाँध्न पनि मन छैन कि, कहिले बाँध्दैन पनि। अहिले आजकल चाहिँ अलिक बाँध्नु परिरहेछ, किन भन्दाखेरि पुरै भतुवा भयो नि त है। भतुवा भएर यताउता मान्छेको कुराकानी सुन्नुपर्छ हो। कतिपयले के भनिरहेको थियो, कतिपयले के, कतिपयले झम्ट्यो है कुकुरले भन्छन् हो। तिमीहरूको कुकुर तल अर्काकोमा सब बाँधेर राख्नु, त्यहाँ त पुरा झम्टिँदैछ भन्छन्। अब के भन्नु र होइन, मान्छे पेसीको कुराहरू है। हुन त ठिकै पनि हो, अब केही छैन, अहिले चाहिँ बाँध्ने बानी भएको छ हो। अब बिस्तारै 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 भाइ। यहाँ भने चाहिँ कुखुराको हालत पत्ला भएको अवस्था है, पानी चुहेर। आधी निलो प्लास्टिक लगाएको छु, यहाँ आधी पहेँलो छ। यहाँ नि यतातिर चुहिदिन्छ कि पानी, र पल्लोपट्टि पनि मैले उपरतिर चुहिरहेको छु नि त, त्यसै कारण चाहिँ अलिक सारेको। गाह्रो छ हौ यिनीहरूलाई पनि, तिमीहरूलाई साह्रै मैला भयो, मैला मैलीहरू। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आजको सब्जी देखाउन मन लाग्यो हजुरलाई। सो गाइस, यहाँ छ मासु, देख्न सक्नुहुन्छ हजुरले है। र मासु साथसाथै यहाँ लेग पिस पनि छ, अलिकति डढेको अवस्था केही छैन है। Then यहाँ छ है छुर्पीको चटनी, then अचार छ है। र सबजना बसेर खाइरहेको छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले है। र आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys.